इस्टु कार्कीलाई, आज हामी इभा गिरीलाई सोसियल मिडिया इन्फ्लुएन्सरको रूपमा केपी ओली कपमा अगाडि बढाउन खोजिराखेका छौँ। किन भन्दाखेरि नयाँ जेनेरेसनमा म्यासेज प्रवाह गर्नका लागि भनेको हामी यति धेरै सच्चा हृदयका साथ, सच्चा मनका साथ, चोखो मनका साथ यो ढङ्गले गतिविधि लिएर केपी ओली कप अगाडि बढाइराखेका छौँ र अझ यसलाई हामीले थप नयाँ उचाइमा पुर्याउनुपर्छ। केपी ओली कप भनेको तेस्रो संस्करणमा आउँदाखेरि मैले आज आडम्बरीपन देखाउनु पनि हुन्न, यो समाजमा धेरै विषय उठाउनु पनि जरुर छैन, तर एउटा विषय चाहिँ तपाईँहरूको मिडियालाई अनुरोध गर्नै पर्छ जस्तो लाग्छ। आज राष्ट्रिय युवा सङ्घ नेपाल बिर्सिदिनु होला। आज नेकपा एमालेको नजर र राष्ट्रिय युवा सङ्घ नेपालको नजरबाट केपी ओली कप नगरिदिनु होला। एउटै मात्रै नजर हेरिदिनुहोस्, राजनीतिक सङ्गठन जो एउटा राजनीतिक सङ्गठन छ जसले केपी ओली कप गर्यो, फुटबल टुर्नामेन्ट गर्यो र यसले दिएको सन्देश र आजको राजनीतिक दलहरूले गरिराखेका गतिविधि, चाहे सभापति कप किन नबनोस्, चाहे जय नेपाल कप किन नहोस्, र विभिन्न कलाकारहरूले पाएको प्लेटफर्म र खेलाडीहरूले पाएको प्लेटफर्म आज नेकपा एमाले र युवा सङ्गठनले गर्यो र समाज परिवर्तन भयो र आज समाज परिवर्तन नेतृत्व युवा सङ्घ नेपालले गर्यो भनेर हामी दावा पनि गर्दैनौँ। त्यो सङ्गठनको रूपमा बिर्सिएर केपी ओली कप गर्ने एउटा सङ्गठनले गरेको गतिविधि र आज नेपाल कुन मोडमा, नेपालको राजनीति कुन मोडमा हिँडिराखेको छ, यति एउटा मिडियाले सम्झिदिनु भयो भने हामीलाई गर्वै लाग्छ। हाम्रो नाम नलिदिँदै पनि हुन्छ, राष्ट्रिय युवा सङ्घ नेपाल नभन्दै पनि हुन्छ, तर एउटा राजनीतिक सङ्गठनले गरेको नेपाल समाजको परिवर्तनको योगदान त तपाईँले उठाइदिनु भयो भने हामीलाई त त्यति भए त गर्व महसुस हुन्छ नि। किन भन्नुहुन्छ भने यो देशको निम्ति, देशको खातिर एउटा राजनीतिक सङ्गठनले यो ढङ्गको कार्यक्रम गर्छ र आज नेपालको समाजको राजनीतिलाई नै डोर्याइराखेको छ भने यो विषय नेपालको मिडियाले उठायो भने आज जुन समाजमा नेगेटिभिटी बोल्नु हुँदा मात्रै, मुख छोड्दा मात्रै, नकारात्मक बोल्दा मात्रै, अरूलाई गाली गलोज गर्दा मात्रै, मन पऱ्यो भन्दा मात्रै भाइरल होइन्छ, व्यापकता होइन्छ, सामाजिक सञ्जालमा भ्युज बढ्छ भन्ने जुन धारणा छ, यसलाई परिवर्तन गर्ने पहिलो दायित्व त हाम्रै होला नि त। यस्तो खाले स्टोरी बनाएर यस्ता खाले विषयहरू तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु भयो भने हामी आभारी हुनेछौँ र कम्तीमा पनि हामीलाई ऊर्जा आउँछ भन्ने लाग्छ। र केपी ओली कपको थर्ड एडिसनमा नाम नभनौँ, तर योचोटि हामीले अहिलेसम्मको नेपालको फुटबल इतिहासमा भनौँ या कलाकार क्षेत्र, खेलकुद क्षेत्र या आर्टिस्टको कुरो गरौँ, नेपालको इतिहासमा सबैभन्दा ठुलो आर्टिस्ट इन्डोर्स गरेर हामी केपी ओली कपलाई अगाडि बढाउने सोचमा अगाडि बढिराखेका छौँ। हामी कम्तीमा पनि विश्व ख्याति प्राप्त खेलाडीलाई केपी ओली कपमा इन्डोर्स गरेर अगाडि बढायौँ भने कम्तीमा ती खेलाडीले नेपालमा आएर एउटा ट्विट गरिदियो भने, एउटा त्यसलाई प्रचार गर्न सक्यो भने आज हाम्रो देशको इकोनोमीको सबैभन्दा ठुलो योगदान भनेको पर्यटन क्षेत्रलाई भनिराखेका छौँ, खेलकुद क्षेत्रलाई भनिराखेको छौँ भने त्यहाँबाट दिने सन्देश र देशको आर्थिक परिवर्तन र देशको विभिन्न खाले आयाममा यसले दिने योगदान चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि हामीले तपाईँहरूलाई सिम्पली भन्नुपर्दाखेरि विभिन्न खाले गरेका छौँ, तर जो अहिलेसम्म इतिहासमा सबैभन्दा ठुलो आर्टिस्ट इन्डोर्स गर्नेछौँ। आज हामी यहाँ नाम घोषणा गर्नेवाला छैनौँ, तर केही दिनभित्रै मिडियाहरूसँग हामी नाम घोषणा गरेर अगाडि बढ्नेछौँ। यो हाम्रो पहल कदमी भइराखेको छ भनेको हाम्रो यात्रा निरन्तर छ। किन केपी ओली कप कहिले पनि हौसिएर अगाडि बढेन? किन केपी ओली कपले जहिले पनि धेरै हौसिएर अगाडि बढ्दाखेरि निरन्तर यात्रामा छ। आज एन्फाको भाइस प्रेसिडेन्ट यहीँ हुनुहुन्छ दीपक खतिवडा, उहाँले हामीलाई ऊर्जा दिइराख्नु भएको छ, तर एन्फालाई हामीले पनि ऊर्जा दिइराखेको छौँ भन्ने हाम्रो दाबी छ। यो वर्ष A division team A division league हुन सकेन, तर केपी ओली कप निरन्तर भइराखेको छ। यो भनेको फुटबल जगतमा हामीले दिएको ऊर्जा हो भन्ने हाम्रो दावा हो। हामीले कसैलाई राम्रो नराम्रो भन्न खोजेको होइन, तर केपी ओली कप निरन्तरता भइराख्ने भनेको ए डिभिजन निरन्तरता नहुँदा पनि हामीले निरन्तरता गरिराखेको छौँ भनेको हामी त्यो लेभलमा खेलकुद क्षेत्रलाई विकास गर्ने कमिटमेन्टमा छौँ र त्यो खालको योगदानमा हामी समाज परिवर्तनको लागि दृढता छौँ भन्ने हाम्रो बुझाइ हो। त्यही कारणले फेरि पनि यस्तै यस्तै केपी ओली कप जस्तो गतिविधिले एन्फालाई पनि ऊर्जा प्राप्त होस्, ए डिभिजन सधैँ बनिराखोस्, खेलाडीले सधैँ खेल्ने अवसर पाइराखुन्, खेलाडीहरू विदेश पलायन भएर रोजीरोटीको लागि विदेश पलायन हुने विषय अन्त्य होस् र खेलाडीहरूलाई सम्मानजनक वातावरण बनोस्। खेलाडीहरूलाई उनले खेले बापत उसको जीवन क्वालिटी जीवन बिताउनुपर्छ, क्वालिटी जीवन बिताउन अवसर पाउनुपर्छ र खेल्ने भन्दा अरू दायाँ बायाँ सोच्नको लागि उसलाई फुर्सद नहुने गरी राज्यले त्यो ढङ्गको विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने मुख्य नाराका साथ, मुख्य एजेन्डाका साथ, मुख्य मागका साथ केपी ओली कप छ। र कुनै पनि खेलाडीहरूले आफ्नो खेल क्षेत्रलाई नै बेस्ट दिएर 100% दिएर अगाडि बढ्न सक्ने वातावरण राज्यले बनाउनुपर्छ र त्यो सम्बन्धित खेलका संस्थाहरूले त्यसलाई पहल कदमी गर्नुपर्छ, ताकि म मेरो सन्तानहरू खेलकुद क्षेत्रमा लाग्दा लाग्दै उसको क्वालिटी जीवन बिताउन नसकेर विडम्बनाका साथ मुटुमाथि ढुङ्गा राखेर आँसु पुस्दै पुस्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जबरजस्ती जीवन बिताउनका लागि परिवारको खातिर बाहिर जाने वातावरण अन्त्य हुनुपर्छ। यसको पहिलो माग राष्ट्रिय युवा सङ्घ नेपालको केपीले दिन खोजेको सन्देश हो। यसको लागि हामी सरकारसँग पटक पटक पहलकदमी गरिराखेका छौँ र यो प्राप्ति नै आज युवाहरूको सबभन्दा ठुलो प्राप्ति हो भन्ने हाम्रो बुझाइ छ। यो अनवरत रूपमा हामी अगाडि बढ्नेछौँ र योचोटि हामीले प्रथम पुरस्कार संशोधन गरेर आएका छौँ। यो गत वर्ष हामीले 11,11,111 भनेका थियौँ। किन 11 11 जोडेर आयौँ त हामीले? फागुन 11 महिना, कस्तो गजब छ नि, फागुन पनि 11 महिना पर्छ। हामी ओपनिङ पनि 11 नै गते गर्छौँ। किन भन्दाखेरि केपी ओलीको जन्मदिन फागुन 11 गते पर्छ, 11 11। त्यही कारणले यो 11 11 को सन्देश हामीले कहिले पनि बिर्सिनुहुन्न भनेर हामी 11 11 को सन्देशसहित 15,11,111 भनेर हामीले 11,11,111लाई 15 लाख पुर्याएको छौँ, तर 11,111 कन्टिन्यू राखेको छौँ। यो 11 11 को मिलन, 11 11 को सन्देश कहाँ पनि जोडिन्छ भने पिचमा पनि, फुटबल ग्राउन्डमा पनि 11 जना खेलाडी खेल्ने हो। त्यहाँ फुटबल टिममा पनि 11 जना खेलाडी हुन्छ, इन्टायर टिममा धेरै होला तर ग्राउन्डमा चाहिँ 11 जना निस्किन्छ भनेको यो 11 11 को मिलन र यो 11 11 को सन्देश लामो दीर्घकालीन छ। केपी ओली दीर्घकालीन छ, यो सन्देश दीर्घकालीन छ र यसको यात्रा अविरल छ, लामो छ। यो सँगसँगै राष्ट्रिय युवा सङ्घ नेपाल खेलकुद जगतको विकासको लागि पनि अविरल यात्रामा दृढताका साथ अगाडि बढेको पनि मैले यहाँहरूलाई सेयर गर्न चाहन्छु र लामो विषय नउठाई सम्पूर्ण पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केपी ओली कप होइन अरू सम्पूर्ण पुरस्कारहरू एज it is छ, हामीले खालि प्रथम पुरस्कार मात्रै संशोधन गरेको छौँ र यहाँहरू सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस पछाडि हामीले मिडियाहरूलाई आइटीको व्यवस्थापन गरेको छौँ। त्यस पछाडि 2 बजे तपाईँहरू महिला फुटबल च्याम्पियनसिपको फाइनलमा पुग्नुपर्छ भन्ने हाम्रो बुझाइका साथ 2 बजीको पत्रकार सम्मेलनलाई हामीले 12 बजी सारेको तपाईँहरूकै सहजताको लागि र तपाईँहरू फेरि 2 बजीदेखि लामो समयसम्म त्यहाँनिर लाइभमा छायाङ्कनमा बस्नुपर्छ भनेर कम्तीमा तपाईँहरूलाई फर्दर रोड आइटीको म्यानेजमेन्ट गरेको छौँ। यो पछाडि हामी छोटो क्वेसन एन्सर गर्नेछौँ र हाम्रो प्रेस मिट सम्पन्न हुनेछ। Thank you so much.
एउटा उदाहरण दिन्छु, भारतले एउटा भारत कप भनेर भर्खर खेलायो फुटबलमा होइन, त्यो मुम्बईमा सकियो। त्यहाँ चाहिँ सम्पूर्ण भारतका खेलाडी छानेर भोलि राष्ट्रिय लेभलमा जाने 14 वर्षदेखि माथिको खेलाडी ल्यायो, त्यतातिर ध्यान दिनु भएन। अर्को यो केपी ओली कप भन्दा एमाले कप राखे के हुन्छ त होइन? यसलाई एमाले कप तपाईँले 11,011 भनेर केपी ओली त 70 पुग्नुभयो, 70 लाख राखिदिएको भए बजेट झन् राम्रो हुन्थ्यो, विदेशबाट झन् राम्रो हुन्थ्यो। अर्को तपाईँले सामाजिक सञ्जालको कुरा थोरै जोड्नुभयो, यहाँ भर्खरै मात्रै तपाईँको पार्टी नेतृत्वमा हुनुहुन्छ, त्यहाँ अङ्कुश लाउने, मिडियामाथि अङ्कुश लाउने नियम ल्याउनु भएको छ। तपाईँको कपको कुनै पनि पत्रकारले, कुनै पनि मिडियाकर्मीले, कुनै पनि टिकटकरले, युट्युबरले गरे भने 5 लाख 15 लाख तिर्नुपर्ने हो भने त्यसको जिम्मा लिनुहुन्छ कि हुनुहुन्न? यो मुख्य क्वेसन अहिलेको छ। अर्को एउटै मात्रै क्वेसन छ, खेल खेल हो कि खेलको प्रचार हो? अर्को खेल हो कि खेलको प्रचार? अनि एउटा सत्तामा भएको अलिकति लगाम बढी हुने हो कि, यता पनि ध्यान दिनु होला, किनभने विदेशी कलाकार ल्याउनुभन्दा देशमा विदेश जानेहरूलाई चाहिँ रोक्नको लागि अलिकति प्रचार दिनुभएको छ। एयरपोर्ट अगाडिदेखि नै राम्रो खालको खेललाई र खेलाडीका खुट्टा र भलिबलको लागि हात र क्रिकेटको लागि हातलाई पहिचान गरेर यो कप लानुभएको झन् राम्रो हुन्थ्यो। हस्, धन्यवाद।
पहिला प्रश्न सबै कलेक्ट गरौँ। अब मनिकाजी भन्नुहुन्छ।
मेरो प्रश्न क्षितिजीलाई र समग्रजनालाई, केपी ओली कप भइरहेछ यता चाहिँ होइन, उता शेरबहादुर हाम्रो सभापति कप भइरहेछ, दुवैजनाको प्राइज मनी हेर्दै जाँदाखेरि काहीँ न काहीँ कम्पिटिसन जस्तो पनि देखिन्छ होइन, अमाउन्ट सानो छैन डेफिनेटली अहिलेको सिचुएसनमा। देशका दुई ठुला दल जसले चाहिँ नेतृत्व गरिरहनु भएको छ उहाँहरूले यस्तो ह्युज अमाउन्ट राखिदिँदाखेरि चाहिँ आगामी दिनमा गेम गराउन चाहनेहरूलाई कस्तो किसिमको प्रभाव पर्छ, यो विषयमा पनि सोच्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। अर्को कुरा क्षितिजीले अघि नै कुरा गर्दै जाँदाखेरि भन्नुभयो केपी ओली कपले अहिलेसम्म कहिले पनि निराशा गराएको छैन, एन्फाले ए डिभिजनको लिग गर्न सकेन यो वर्ष भन्दा त्यसमा हामी खुसी हुनुपर्ने या दुखी हुनुपर्ने, यो पनि स्पष्ट पार्नुपर्छ। काहीँ न काहीँ एउटा सङ्गठनले चाहिँ यत्रो ठुलो कप गरिरहेछ तर एन्फाले चाहिँ आफ्नो ए डिभिजनका लिगहरू गर्न सकिराखेको छैन, यसले निश्चय पनि राम्रो किसिमको प्रभाव जाँदैन होला। तपाईँहरू सरकारमा हुनुहुन्छ, पहल गरिदिनु भए भए अझ सहज हुन्थ्यो जस्तो लाग्छ। तपाईँले विदेशी प्लेयरहरू ल्याउने कुरा भन्नुभयो, अझ एज अ गेस्टको रूपमा पनि विदेशी प्लेयरलाई करोडौँ खर्च गरेर ल्याउने भन्ने कुरा हामी मार्केटमा हल्ला सुन्दैछौँ। यति समयदेखि लामो समयदेखि काम गरिरहनु भएका या खेलिरहनु भएका पूर्व खेलाडीहरू, कोचहरू हुनुहुन्छ होला, त्यहाँहरूलाई करोडौँ खर्च गर्नभन्दा उहाँहरूका लागि केही अलिकति अमाउन्ट छुट्याइदिएर उहाँ।
कि त्योभन्दा बाहिर गइयो भने चिनाउँछौँ? नेपाललाई चिनाउनको लागि नेपालभित्र मात्रै बस्यो भने चिनिन्छ कि नेपालभन्दा बाहिर गयो भने नेपाललाई चिनाउन सकिन्छ? त्यसो भए यदि फुटबल क्षेत्रको विकास गर्ने हो र हाम्रा खेलाडीहरूलाई विश्वका ख्यातिप्राप्त खेलाडी रूपमा बनाउन सक्छौँ भने हाम्रो खेलाडीहरूलाई विश्वको खेलाडीहरूसँग एक्सपोजर गराएर त्यो स्पेस क्रिएट गर्न सक्यो भने मात्रै हामीले त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने हाम्रो बुझाइ विज्ञहरूसँगको छलफलमा रह्यो र यो नै गर्नुपर्छ। किनभने हामी विकासको लागि हो नि, फुटबल विकासको लागि, नेपालको लागि मात्रै विकासमा छैनौँ। त्यो कारणले हामीले विश्वको खेलाडीहरूलाई ल्याएर नेपालमा एक्सपोजर दिने र बाहिरका राम्रा राम्रा खेलाडीहरूलाई कम्तीमा 5जना विदेशी खेलाडीहरूलाई हाम्रो क्लबहरूले राख्न पाउने र त्यो मिक्सअप गरेर हाम्रो खेलाडीहरूको क्षमता चाहिँ अभिवृद्धि गर्दै अगाडि बढ्नुपर्छ भनेर एकदमै राम्रो मनाशयका साथ हामीले यो नियमावली लिएर अगाडि बढेको विषय पनि यहाँहरूलाई मैले जानकारी गराउँदछौँ। अर्को कुरो, पहिले पहिले हामी हलो जोत्दाखेरि गोरुलाई लट्ठीले कुटेर अर्डर गर्थ्यौँ, निर्देशन गर्थ्यौँ। अहिले यस्तो विकसित रूप आयो कि हामीले नदेखिने चिज फिजिकल्ली देख्दैनौँ भनेको सबै सफ्टवेयर, IT, AI जे जे भन्नुहुन्छ त्यो हाम्रो आँखाले नदेख्ने चिजहरू आए। यसलाई कसले अर्डर गर्ने त त्यसो भए? कि गोरुलाई लट्ठीले कुटे जस्तो अर्डर गर्नु पनि मिलेन भनेको निश्चित नियमावलीहरूलाई यस्ता बदलिँदो परिस्थितिलाई कन्ट्रोल गर्ने मेकानिजम पनि चाहिन्छ। र हामीले उठाएको थियौँ राज्यले सबैभन्दा पहिले नोडल एजेन्सी लियोस् र नोडल एजेन्सीको काम यो हो कि डिजिटल सेक्टरलाई गोरुलाई लट्ठीले कुटे जस्तो डिजिटल सेक्टरलाई कुट्ने भनेको राज्यले नोडल एजेन्सीले हो। त्यसो भए मिडिया काउन्सिल त हजुरको लागि हो, जो इथिकल मिडिया हुनुहुन्छ, जो तपाईँहरू राम्रो गरिराख्नु भएको छ, जो समाजलाई मिडियाको रूपमा तपाईँहरूलाई आत्मसम्मान लिएर अगाडि हिँडिराख्नु भएको छ, यसका लागि मिडिया काउन्सिल लिएको। जो हिजो हामीले गोरुलाई लट्ठीले कुटेर अर्डर गर्थ्यौँ, आज राम्रो मिडिया होस् भनेर मिडिया विधेयक ल्याएर त्यही अर्डरको लागि हो। त्यसपछि इथिकल मिडियालाई, राम्रो गर्ने मिडियालाई यसले क्वेसनै आउँदैन। त्यो तपाईँहरूकै सम्मानको खातिर, मिडियालाई राम्रोको लागि, मिडियालाई रेस्पेक्टको लागि, सम्पूर्ण जनसमुदायले मिडियालाई सम्मान गरोस् भनेर मिडिया काउन्सिल, मिडिया विधेयक ल्याएको हो, जसले राम्रो गर्नेलाई सम्मान गर्छ र नराम्रो काम गर्नेलाई कम्तीमा पनि कानुन छ, देश छ, राष्ट्र छ, सुशासनको प्रतिभूति दिनुपर्छ भन्ने विषय छ। धेरै छलफलमा यो पनि जानुपर्छ जस्तो लाग्दैन, यति भए धेरै बुझ्नु होला जस्तो लाग्छ। हामीले एन्फालाई र खेलकुद क्षेत्रलाई विकासको लागि आवाज उठाएका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको फुटबल प्रेमको विषय पनि आयो र हामी पटक पटक एन्फा र सम्माननीय प्रधानमन्त्रीज्यूसँग कम्तीमा पनि 25देखि 45 हजारसम्म आँट्ने एउटा नयाँ स्टेडियम नेपालमा खाँचो छ, फुटबल स्टेडियम। सम्माननीयज्यूको पहिलो निर्णय नै क्रिकेट स्टेडियम बन्ने थियो र आज क्रिकेट स्टेडियम 3 भागमा काम गर्ने गरी टेन्डर निक्लेर अगाडि बढिसकेको अवस्था छ। त्यसो भए खेलकुद क्षेत्रको विकासको हामी आवाज उठाउँदाखेरि निरन्तर लाग्नुपर्छ भनेर आज क्याबिनेटमा जग्गा पास गरेर खेलकुदको नयाँ स्टेडियम बनाउनुपर्छ भनेर हामी पहल कदमी गरिरहेको छौँ र त्यो पनि अहिले अन्तिम अन्तिम ठाउँमा पुगिसकेको छ। चाँडै यो पनि म्यासेज सार्वजनिक हुन्छ र यो भनेको सम्पूर्ण खेलकुद क्षेत्रकै विकासको लागि हामी लागिराखेका छौँ। ए डिभिजन नहुनुमा हामी एकदम दुखित छौँ र मैले नेगेटिभ लिएर पोजिटिभली नै भन्नुपर्छ र यो केपी ओली कप चाहिँ निरन्तर हुने, ए डिभिजन निरन्तर नहुने भनेको एन्फालाई पनि हामीले हौसला दिइराखेको छौँ है भनेको ए डिभिजन होस् भन्ने हाम्रो चाहनाले हो। असाध्यै दुखी छौँ। सरकारलाई भन्नुपर्ने, आवाज उठाउनु पर्ने विषय हामी उठाइराखेका छौँ। अर्थमन्त्रीज्यूसँग पनि एन्फाको टिम लगेर हामीले भेटाएकै छौँ, प्रधानमन्त्रीसँग भेटाएका छौँ र ए डिभिजन हुनुपर्छ र खेलकुदको साथीहरू बाहिरिनुहुन्न भन्ने हो। हाम्रो केपी ओली कपको आजको 15 लाखले सम्पूर्ण खेलाडीहरूलाई पुग्छ भन्ने विषय हामीले उठाउन खोजेको होइन। एनएसएल नेपाल सुपर लिग छ, उसले 75 लाख फर्स्ट प्राइज दिन्छ। अरू मोफसल जिल्लामै गोल्ड कपहरू हुन्छन्, 25 लाख 30 लाख फर्स्ट प्राइज दिन्छ। तर हामीले दिने सन्देश महत्त्वपूर्ण छ भन्ने मात्रै कुरा उठाइराखेका छौँ। हाम्रो फर्स्ट प्राइज ठुलो राशिको होइन। अघि एकजना बन्धुजीले भन्नुभयो, एकजना ठुलो राशि उठाउनु भयो। हामी राशिमा कम्पिटिसन गरेको छैनौँ। अघि नै मैले एउटा शब्द भनेको थिएँ, हामी हौसिएको छैनौँ। किन भन्दा निरन्तर होस् भनेर। हौसियो भने निरन्तर नहुन सक्छ। हामी साँच्ची नै निरन्तर चाहिरहेछौँ, किनकि यो सन्देश दिएको सन्देश, राजनीतिक दलले दिएको सन्देश प्रमुख छ, सन्देश नै प्रमुख हो भन्ने हाम्रो बुझाइ हो। त्यही कारणले सन्देशको लागि हामी लागिराखेका छौँ, आवश्यक छैनौँ। यो सानो अमाउन्ट होला, तर यसले उठाएको आवाज, यसले दिएको सन्देश अतुलनीय छ, असाधारण छ र जसले एक दिन न एक दिन यो सन्देशको मूर्त रूप पाउनेछ। एक दिन न एक दिन खेलाडीहरू सुविधा सम्पन्न जीवन नेपालमै खेलेर पाउनेवाला छ। एक दिन न एक दिन खेलाडीहरूले रेस्पेक्टफुल जीवन बिताउन पाउनेछ र खेल जगतले विकास पाउनेछ भन्ने हाम्रो अठोट छ। यो नै हो हाम्रो सबैभन्दा ठुलो सन्देश। सन्देशको लागि हामीले काम गरिराखेको छौँ। तर विडम्बना भन्नुपर्छ या संयोग भन्नुपर्छ, तपाईँले भनेको विषय हामीले केपी ओली कप गराउँदै गर्दाखेरि त्यो केपी ओली कप लन्च गर्नुभन्दा अगाडि सबैभन्दा धेरै मलेसिया अस्ट्रेलियामा खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू पलायन भएको दिन थियो। भनेको अझै डेटा हेर्ने भने उहाँहरूको पलायन सँगसँगै हामीले अनाउन्स गऱ्यौँ, भनेको त्यो पलायनलाई रोक्ने पनि काम गर्यो जस्तो लाग्छ अनाउन्सले। अनि त्यो वर्ष चाहिँ सबैभन्दा धेरै गइसकेको वर्ष थियो, उहाँहरू चाहिँ एयरपोर्टमा गइसकेको थियो र हामीले क्याम्प गराउँदाखेरि त्यो खालको राष्ट्रिय खेलाडीहरू खेलाउन पाएनौँ, किन उहाँहरू अस्ट्रेलिया गइसक्नु भएको थियो। तर त्यो पछाडि आजसम्म हेर्ने हो भने त्यो वर्षको तुलनामा अलिकति कमै नै पलायन भएको चाहिँ तथ्याङ्क हामीसँग छ। त्यसले पोजिटिभै सन्देश गयो भन्ने हो। तर अहिलेको अहिले ड्रास्टिक परिवर्तन हुन्छ र हाम्रो इकोनोमी हामीले यहाँबाट बोल्ने साथ हामी एकैचोटि बिलियनरी हुन्छौँ र सबै हुन्छ भन्ने होइन, समय लाग्छ। तर कम्तीमा पनि यसले दिने म्यासेज चाहिँ त्यो आधारभूत तयार गर्नको लागि सबैभन्दा ठुलो काम गरोस्, नियम बनाउनको लागि, नियमावली बनाउनको लागि, राज्यले गर्ने प्लेटफर्म दिनको लागि आधारभूत तयारहरू गर्यो भने त्यो आधारभूत कुराहरूमा टेक्दै टेक्दै गयो भने भोलि भविष्यमा सम्भव छ भन्ने विषय चाहिँ हामीले उठाएर अगाडि बढाउन खोजेको विषय हो। धेरै विषयहरू चाहिँ यहाँहरूको विषय पोजिटिभ एस्पेक्टबाट आएको छ। उहाँहरूले हामीले कामै गरोस् भन्ने चाहना छ। तपाईँहरूको क्वेसनबाट पनि हामीलाई ऊर्जै आएको छ, थप त्यसले अझै मद्दतै गरेको छ। जुन तपाईँहरूको प्रश्न छ त्यसले झन् हामीलाई हौसला दिएको छ, किनकि तपाईँहरूको प्रश्नमा यसले तिमीहरूले काम गर्छौ, तिमीहरूप्रति आश छ, विश्वास छ, अझै लाग है भनेर भन्ने ढङ्गको एस्पेक्ट छ तपाईँहरूको प्रश्नमा। त्यो हामीले आत्मसात गरेको छौँ, त्यो हामी तपाईँहरूको माझमा प्रतिबद्ध जनाउन चाहन्छौँ। तपाईँहरूको आशा र भरोसालाई हामीले दायाँ बायाँ गर्न दिने छैनौँ।